जब कुनै व्यक्तिलाई म को हुँ भन्ने कुराको ज्ञान हुँदैन, आफैले आफैलाई राम्रोसँग बुझेको हुँदैन, चिनेको हुँदैन, त्यसपछि उसलाई मेरो जिम्मेवारी के हो, मेरो मर्यादा के हो, मैले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराको पनि कुनै ज्ञान हुँदैन। यहाँ समस्या आचरणको होइन, समस्या हो हाम्रो बोधको, हाम्रो चेतनाको। जनावरमा चेतना हुँदैन, मर्यादा हुँदैन, आफ्नो जिम्मेवारीको बोध हुँदैन, त्यसैले उसले जे मन लाग्छ त्यही गरिरहेको हुन्छ। तर we as a human being, हामी मानवमा चेतना भएको कारणले हामीलाई हाम्रो मर्यादा, हाम्रो इज्जत, हाम्रो प्रतिष्ठा, हाम्रो जिम्मेवारी, कसरी व्यवहार गर्नुपर्छ, कसरी बोल्नुपर्छ, आफ्नो जीवनशैली कस्तो हुनुपर्छ, यी सबै कुराको ज्ञान हुनु जरुरी छ। हामी कसरी बोल्छौँ र कसरी व्यवहार गर्छौँ त्यही कुराले हाम्रो स्तर बताउँछ, हामी कुन लेभलको व्यक्ति हौँ, हामी कुन स्तरको व्यक्ति हौँ। यदि अझै पनि हामी अज्ञानतामा बाँच्छौँ र जथाभावी व्यवहार गर्छौँ भने हामीले आफ्नो मूल्य बिर्सिसकेका छौँ, हामी मानव हौँ भन्ने कुरालाई नै बिर्सिसकेका छौँ। त्यसैले हामीले जनावर जस्तो व्यवहार गरिरहेका हुन्छौँ, जे मन लाग्छ त्यही गरिरहेको छ। आफ्नो मर्यादा के हो, आफ्नो जिम्मेवारी के हो, आफ्नो ओहदा के हो, आफ्नो स्तर के हो, केही कुरा पनि ज्ञान छैन। जुन दिन हामीले आफैले आफैलाई एउटा मूल्यवान र विवेकशील प्राणीको रूपमा बुझ्छौँ, त्यही समयदेखि नै हाम्रो प्रत्येक कदममा एउटा वजन र एउटा मर्यादा त्यहाँ झल्किन थाल्छ। If you know who you are, you would know how you suppose to behave. जुन दिन मलाई म को हुँ भन्ने कुराको ज्ञान हुन्छ, मैले आफैलाई राम्रोसँग बुझ्न सुरु गर्छु, त्यसपछि मैले कस्तो व्यवहार गर्नुपर्छ, मेरो जिम्मेवारी के हो, मेरो मर्यादा के हो, मेरो स्तर के हो, मेरो जीवनशैली कस्तो हुनुपर्छ, यी सबै कुरा अरूले मलाई बताइराख्नु पर्दैन। जुन दिन म को हुँ भन्ने कुराको ज्ञान हुन्छ, म आफ्नो मूल्य बुझ्छु, त्यो दिनदेखि नै म आफ्नो जीवनलाई बेटर प्रकारले प्रस्तुत गरिरहेको हुन्छु। आफैलाई मूल्यहीन सस्तो वस्तु जस्तो गरेर प्रस्तुत नगर्नुहोस्। आफ्नो महत्त्व, आफ्नो भ्यालु बुझ्नुहोस्, आफ्नो विवेक, आफ्नो बोध, त्यो कुराको सही प्रयोग गर्नुहोस्। किनकि जनावर र मानिसमा हुने फरक भनेकै यही हो। मानिसमा विवेक छ, चेतना छ, जनावरमा चेतना छैन। See you in next video.